हिजोको जमानामा वादी जीवन जस्तो थियो, आजको जीवनमा पनि त्योभन्दा पनि नर्क जस्तो बनिरहेको छ। सुर्खेतको झुप्रा खोलामा रहेको एकजना वादी परिवारको कथालाई लिएर आज हामीले तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। पछाडि देखिएको त्यो झुपडीको घर सँगसँगै ढुङ्गाले लगाइएको ओत अनि त्यसमाथि बोरा र कट्टा बिछ्याएर सुत्ने यो परिवारको कथालाई आज हामीले समेट्ने प्रयास गरेका छौँ। यो अर्थमा कि यो परिवारको लागि पनि केही आर्थिक रूपमा सहयोग आउँछ कि भनेर। 6 जना छोरी र एकजना सानो दुधे बालक छोराको जीवन यही घरमा पुरा भएको छ। दुईटा छोरीले यही घरबाट नै आफ्नो बिहेबारी गरेर पराई घरसम्म गइसकेका छन्। तर यी आमा बुबा र अन्य भाइ बहिनीको जीवन भने सदैव उस्तै रहेको छ जुन तपाईँले देखिराख्नु भएको छ। सुत्नलाई एउटा खाटसम्म छैन अनि सम्म परेको ठाउँ पनि छैन। ढुङ्गामाथि बोरा ओछ्याएर सुत्ने अनि एक बोरा चामल 7 जनाको परिवारलाई कति दिन चल्छ, त्यो पनि बालुवा कोट्याएर र ढुङ्गा निकालेर कमाएको पैसाले। यी आमा दुधे बालकलाई काखमा च्यापेर बालुवा निकाल्दा कति पीडा हुन्छ होला अनि त्यो बच्चालाई कति गाह्रो हुन्छ होला। दिनरात यसरी मेहनत गरिरहे पनि साँझ भने घरमा त्यही एउटा सुखो रोटी बाहेक अरू केही पनि हुँदैन। दिनभरिको थकान महसुस गर्दा पेटभरि खान पनि नपाउने यो कस्तो परिवार। आज यो परिवारलाई हामीले देखिसकेपछि हाम्रो मनले थाम्न सकेन अनि तपाईँ समक्ष यो परिवारको कथालाई पनि लिएर आउनुपर्छ कि जस्तो लागेर आज हामीले यो परिवारको कथालाई तपाईँ समक्ष प्रस्तुत गरेका छौँ। तपाईँलाई के लाग्छ? हिजोको दिनमा वादी परिवार भनिसकेपछि नराम्रो नजरले हेरे तापनि संस्कृति र चालचलन अहिले पुरै रूपमा फेरिसकिएको छ। पहिलेको जस्तो जीवन नरहे तापनि तर गरिबीको कारणले भने अझै पनि धेरै यस्ता परिवारहरू पिल्सिँदै आइरहेका छन् गरिबीको काममा। आज यो भिडियो हेरिसकेपछि तपाईँको आँखा पक्कै पनि रसाउनेछ भन्दै बाँकी भिडियोबाट प्रस्तुत गर्दैछौँ।
छैन, यही अब देख्नु भएको छ, भित्र पनि देख्नु भयो होला, यहाँ पनि देख्नु भयो होला।
सबैजना यहाँ अट्नुहुन्छ।
अनि कोही अब ती भित्र कोही सुत्छन्, कोही बाहिर यतापट्टि सुत्छन्, त्यही हो।
यस्तो दुःखको जीवन कटाइराख्नु भएको छ। श्रीमानले पनि दुःख सुखमा साथ दिनुपर्ने, श्रीमानले पनि साथ दिनुभएको छैन। उतातिर त्यहाँ सुत्ने ठाउँ छ, यतातिर छ यो सुत्ने ठाउँ। यहाँ कुनै चिल्लो खाट पनि छैन अनि यहाँ कुनै चिल्लो ठाउँ पनि छैन। यहाँ छ त केवल ढुङ्गा मात्रै। अनि त्यहाँ चाहिँ वादी समुदायको बस्ती छ। त्यो बस्तीभित्रमा पनि एउटा यस्तो घर छ जुन घरलाई घर भन्न मिल्दैन, तर उहाँहरूले त्यही घरमा आश्रय लिएर आफ्ना 10 देखि 12 जना छोरी समेत हुर्काइसक्नु भएको छ। 7, 6 जना 7 जना छोरीको परिवारलाई उहाँले एउटा बालुवा कोतारेर एउटा ढुङ्गा निकालेर चाहिँ पालिराख्नु भएको छ। घरको अवस्था तपाईँलाई हामीले देखाइराख्नु पर्दैन। यही नै यो घर हामी जहाँ बसिरहेका छौँ, एउटा यही नै यो घर। तपाईँ यहाँ पछाडि यति 2-3 वटा कम्बल छ, यतातिरबाट चिसै छ, उताबाट बाहिरको सबै देखिन्छ। यो अवस्थामा यो सानो दुधे बालकलाई सम्हालेर बस्नुभएको छ।
मलाई धेरै जतिले आश देखाए, तर आशको मेरो निराश गराउनु भयो।
हजुर,
गरायो भने केही छैन, दोकान राखिदिन्छु, सबै कुरा पुर्याइदिन्छु भनिसकेपछि त हुन त दाइ भाइले भन्नुभएको छ मलाई गराइदिनुहुन्छ भने मेरो त अलिकति आश त लाग्छ त कि नै त।
आज त भयो।
त्यो आशको निराश गराएपछि रिस उठ्छ कि उठ्दैन ल भन्नु त।
हामीले पनि तपाईँको दुःखलाई देख्यौँ। दुःख देखिसकेपछि हामीले पनि महसुस गरेका छौँ यो सानो नाबालकलाई काखमा च्यापेर एउटा बालुवा निकालेर घरधन्दा चलाइराख्नु भएको छ भनेपछि
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
मान्छेसँग भएपछि मात्रै उसले विभिन्न रूपमा खर्च गर्दैन। मान्छेसँग नहुँदा पनि मान्छे कसैको सोख पनि हुन्छ, नहुँदा पनि खर्च गर्ने। तर धेरै यस्ता परिवारहरूको एउटा मात्रै समस्या छ जसलाई खर्च गर्नुभन्दा अगाडि धेरै कुराहरू सोच्नुपर्ने अवस्था हुन्छ। जस्तै आज त्यो खर्च गरिसकेपछि भोलि बिहान मेरो छोराछोरी अथवा मैले के खाने अथवा मैले के लाउने भन्ने विषयमा धेरै कुरा सोचेर मात्रै अगाडि बढ्दा एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज म सुर्खेतको एउटा गाउँमा छु जहाँ चाहिँ तपाईँले झुप्रा भनेर सबैले चिन्नुहुन्छ। यदि सुर्खेतवासी अथवा नजिक नजिकको हुनुहुन्छ भनेपछि झुप्रा खोला भनिसकेपछि सबैले चिन्नुहुन्छ। त्यहाँ चाहिँ वादी समुदायको बस्ती छ। त्यो बस्तीभित्रमा पनि एउटा यस्तो घर छ जुन घरलाई घर भन्न मिल्दैन, तर उहाँहरूले त्यही घरमा आश्रय लिएर आफ्ना 10 देखि 12 जना छोरी समेत हुर्काइसक्नु भएको छ। आज त्यो घर तपाईँले देख्नुभयो भने अचम्मै पर्नुहुन्छ, जुन चाहिँ घर मेरो पछाडि छ। यो घर हेर्नुहोस्, अब चिसो सिजन लागिसकेको छ, जाडो मौसमको बेला आइसक्यो। अब यो घरले कतिको धान्ने अथवा कतिको छेक्ने, आज यही कुरामा रहेर विशेष कुराकानी गर्दैछौँ। तपाईँले हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ भने उहाँहरूको दुःख सुखलाई सम्झेर के कस्तो सहयोग गर्न चाहनुहुन्छ तपाईँले सहयोग गर्न सक्नुहुन्छ। त्यो पनि भन्दै बाँकी म उहाँहरूसँग कुराकानी गर्छु। म भित्र जान्छु। तपाईँले घर देख्नु भएको छ, यतातिर खोला पनि छ। मैले देखाउनु पर्दाखेरि यतातिर खोला छ, झुप्रा खोला भनिन्छ। झुप्रा खोलाको ट्याक्कै नजिकै 100 मिटर भनौँ न, 50 मिटर 100 मिटरको दूरीमा छ यो घर। अब पानी बढेपछि यहाँ अर्को समस्या पनि हुन्छ होला, तर अब चिसोको सिजनमा आइसकेपछि के कस्ता समस्याहरू छन् म सबै कुराहरू तपाईँलाई देखाउँछु। जुन घर तपाईँले यहाँ यसरी हेर्न सक्नुहुन्छ, उतातिर खाना पाकिरहेको छ, खाना यतातिर बस्नु भएको छ दाई, घर मालिक हुनुहुन्छ, बुवा हुनुहुन्छ। उतातिर त्यहाँ सुत्ने ठाउँ छ, यतातिर छ यो सुत्ने ठाउँ। यहाँ कुनै चिल्लो खाट पनि छैन अनि यहाँ कुनै चिल्लो ठाउँ पनि छैन। यहाँ छ त केवल ढुङ्गा मात्रै, अनि ढुङ्गाको माथि एउटा कट्ठा अथवा बोराले बनाइएको एउटा डसना छ। त्यो डसनामा आफ्नो जीवनयापन गर्दै हुनुहुन्छ। तपाईँले सबै देख्नु भएको छ, टिनको छाप्रो वरिपरि घाँस दाउराले बार्नु भएको छ। यो यस्तो नाजुक अवस्था, दर्दनाक अवस्था छ। यो अवस्थालाई हेर्दै हुनुहुन्छ भनेपछि पक्कै पनि तपाईँले बुझ्नुहुनेछ। हामीले यतिखेर सुर्खेतको एउटा झुप्रा खोला नजिकै रहेको एउटा वादी समुदाय छ, त्यहाँभित्रमा पनि एकजना परिवार यस्तो विपन्न परिवार छ कि जसको घर तपाईँलाई देखिसकेका छौँ। 7 6 जना 7 जना छोरीको परिवारलाई उहाँले एउटा बालुवा कोतारेर एउटा ढुङ्गा निकालेर चाहिँ पालिराख्नु भएको छ। घरको अवस्था तपाईँलाई हामीले देखाइराख्नु पर्दैन। यही नै यो घर, हामी जहाँ बसिरहेका छौँ एउटा यही नै यो घर। तपाईँले हेर्नु भएको छ, सामान भनेको केही पनि छैन। यहाँ पछाडि यति दुई तिनवटा कम्बल छ, यतातिरबाट चिसै छ, उताबाट बाहिरको सबै देखिन्छ। यो अवस्थामा यो सानो दुधे बालकलाई सम्हालेर बस्नुभएको छ भनेपछि कति पीडा छ त्यो हामीलाई मात्रै केही पनि त हामीलाई थाहा छैन, उहाँलाई मात्रै थाहा छ। हामीले त सिर्फ हेरेर महसुस पनि गर्छौँ।
बुढाले हेर्दैन,
र एक त उहाँलाई फेरि आफ्नो श्रीमानले पनि हेर्नु भएको छैन। उहाँले पनि भन्नुभएको छ, आउनुहुन्छ 2-4 दिन खुसी लागेको बेला आउनुहुन्छ, फेरि आउनुहुन्छ, रक्सी खाने पिट्ने गर्नुभएको छ भन्नुभएको छ।
उहाँलाई सोध्नु।
विभिन्न कुरामा सुरुमा म उहाँलाई स्वागत गर्छु, उहाँसँग कुराकानी गर्छु। नमस्ते। अनि नमस्ते हजुरलाई, हजुरको नाम भन्नु त?
मेरो सेतीबारी।
सेतीबारी। कति वर्षको हुनुभयो?
म अहिले कति भयो होला, त्यस्तै 40।
40 वर्ष जति हुनुभयो। कतिजना सन्तान हजुरको?
मेरो 7 बहिनी छोरी एउटा यो छोरो,
7 बहिनी छोरी, एउटा छोरो। छोरो त भर्खरै जन्मिनु भएको रहेछ, सानै हुनुहुन्छ।
भर्खर एउटा छ,
6 जना 7 जनाको परिवार छ, यस्तो अवस्थामा बस्नु भएको छ। तपाईँहरूको के जग्गा जमिन केही छ कि छैन?
केही छैन मेरो।
यहाँ के गरे, के काम गर्नुहुन्छ भन्नु त?
अब के गर्नु, अब ढुङ्गा बाल्लो गराउने, अब हिउँदोभरि त ढुङ्गा बाल्लो गराइन्छ। अब कहिले एक डिप बाल्लो बनाउने भने 4-5 दिनको बिक्री हुन्छ, भए बिक्री गरेर दिन खाने हो र नभए दिन खाने होइन।
हजुर,
अनि फेरि अब बर्खा लाग्छ, बन्द भयो भनेपछि बन्द भयो भने अब त्यही हो, अब भए दिनमा खाने नभए दिनमा त्यस्तै भोगे त्यति बस्ने हुन्छ।
त्यतिखेर भोकै पनि बस्नुपर्ने हुन्छ।
त्यही
यो यहाँ पानी पनि पस्छ होला ठुलो खोला भएपछि, अनि के गर्नुहुन्छ त्यतिखेर?
भल आउँछ। हेर्नु न, कि पहिला यो तल गहिरो थियो, अहिलेको चोटिमा यो भल आएर मैले माटो हालेँ, यो ढुङ्गा हालेर मैले अर्को बनाएर अहिले उहाँ त पुर्दैछ।
हजुर।
हेर्नु उतापट्टि, यता लिपेँ,
ए
कहाँ साउन्डै आएन क्या।
उतातिर ढुङ्गा हालेर पुर्याएको छु मैले।
ए
त्यस्तो हुन्छ, के गर्ने अब।
अब जस्तै तपाईँको अवस्था धेरैजना साथीहरूले देखाउनु भयो भनेर भन्नुभयो, मिडिया साथीहरू आउनुभयो अरे, तपाईँको कुराकानी देखाउनु भयो।
नै देखाउनु त मलाई धेरै जतिले आश देखाए, तर आशको मेरो निराश गराउनु भयो।
हजुर
गरायो भने केही छैन, तर आफ्नो दुःख आफैसँग छ।
हजुर,
अनि अब हुन त अब नगर्ने मान्छेले आश नदेखाउनु थियो, हो कि नै त? यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने, यहाँ मेरो बालबच्चा अनि सबैलाई घिरम्तै बनाउने देखाउने, आफ्नो मतलब खिच्ने जाने, आफ्नो मतलब हेर्ने, अनि मलाई यहाँ केही नहेर्दाखेरि त अलिकति दुःख पनि लाग्छ क्या, हो कि नै त?
दुःख पनि
हो, त्यो देखाइकन मात्रै लगिदिए पनि हुन्थ्यो। तपाईँको केही घर छैन, घर बनाइदिन्छु, तपाईँलाई केही न केही सहयोग गरिदिन्छु, दोकान राखिदिन्छु, सबै कुरा पुर्याइदिन्छु भनिसकेपछि त हुन त दाइ भाइले भन्नुभएको छ मलाई गराइदिनुहुन्छ भने मेरो त अलिकति आश त लाग्छ त, हो कि नै त?
आश त बढ्यो नि त।
त्यो आशको निराश गराएपछि रिस उठ्छ कि उठ्दैन ल भन्नु त?
उठ्छ उठ्छ, अवश्य उठ्छ।
अनि केही भएन। अनि त्यही भएर मैले अहिले मलाई ऊ त्यो माथि उहाँ भाउजू घर मलाई बोलाएको थिएँ, माथि गएको थिएँ, आउनु भएको छ। अनि दाइहरू आउँछ, म त पहिलाको दाइ भाइ आउनुभयो कि भन्ने सोच गरेको थिएँ, अब तपाईँहरू आउनु भएको रहेछ। अनि आएर पछि अनि मैले भनेको दोकानमा अनि अरू बाहिरको अर्को मान्छे हुन आउनु भने म अब गर्दै गर्दैन, म कसैसँग म दुःखको कुरा बताउँदा पनि बताउँदिनँ, म हेर्दा पनि हेर्दिनँ। अनि बताउनु भयो, मेरो आशको निराश गराउनु भयो भनिकन मैले भनेको है। मैले अब त्यस्तो गरेपछि भन्नु परेको परेन ल भन्नु त?
अच्छा, पऱ्यो।
कतिसँग मैले दुःख पोख्ने त ल भन्नु न त? दुःख पोखिसकेपछि त अलिकति केही न केही त हुनु पर्यो त। त्यो दुःख मात्रै पोख्ने कि अनि अलिकति केही न केही त हुनु पर्यो त क्या।
अब यो घरले चिसो मौसमलाई कसरी धान्न सक्नुहुन्छ? धान्छ त अब यो घरले चिसो यो सिजन आइसक्यो।
हो त के अरे, अब के गर्ने त, अब सानो बालबच्चा छन्, अब आफूले गर्न सकिन्न, आफू काममा हिँड्नुपर्छ, गरिदिने मान्छे कोही छैन, अनि के गरी गर्ने?
अब सुन्नमा आएछ यो सानो बाबुलाई पनि काखमा च्यापेर चाहिँ बालुवा निकाल्नुहुन्छ भनेर भन्नुभएको छ।
जस्तो मैले यहाँ बालखालाई यो च्यापेर मैले तपाईँसँग कुरा गरेको छु नि, पहिलाको मान्छे चाहिँ त्यस्तै यो ढोकामा बसिन मैले कुरा गरेँ आम के खै त।
बाल्लो के बाल्लो, यो बाबु च्यापेरै त बाल्लो बनाउनुहुन्थ्यो भनेर सोध्नु भएको छ।
अब यस्तै हो, अब यस्तै बसाल्ने, अब अहिले पो अलि ठुलो छ र, अहिले पहिला त सानो थियो त, अब यस्तै बाल्लो पुरा कोट्याउनु पर्छ क्या बाल्लो। अब के गर्ने,
कति कति कमाउनुहुन्छ दिनभरिमा यदि गर्नुभयो भने बालुवा निकाल्नुभयो?
दिनभरिमा किन हुँदो र? अब एक्लोले त 2 दिन 3 दिनमा टिप पुर्याउनु पर्छ।
एक टिपको कति पर्छ पैसा?
2500 रुपियाँ, 2500 रुपियाँ हो।
2500।
खानेको 1000 रुपियाँ लैजान्छन्, 1500 रुपियाँ आफूले सहायता गर्छ। 1500 रुपियाँले के खाने?
1500 रुपियाँले अब कतिजनाको पेट पाल्ने भन्ने कुरो भयो।
त्यही कतिजनाको पेट पाल्ने, अब त्यो त आफूले बुझ्नु के अरे।
सुत्ने कपडाहरू तपाईँहरूसँग केही पनि छैन, यति मात्रै हो?
यति हो छैन। यही हो, अब देख्नु भएको छ, भित्र पनि देख्नु भयो होला, यहाँ पनि देख्नु भयो होला।
सबैजना यहाँ अट्नुहुन्छ?
अर्ने कोही अब ती भित्र कोही सुत्छन्, कोही यहाँ बाहिर यतापट्टि सुत्छन्, त्यही हो।
यस्तो दुःखको जीवन कटाइराख्नु भएको छ। श्रीमानले पनि दुःख सुखमा साथ दिनुपर्ने, श्रीमानले पनि साथ दिनुभएको छैन।
साथ दिने श्रीमानले साथ दिन्छन् के अरे, साथ नदिने श्रीमानले साथ दिन्नन् के, त्यो पनि बुझ्नु भयो होला के अरे।
हजुर,
कोही कस्तो कोही सबै एक नाच त कोही हुन्न त।
छैन छैन, सबै एकनाथ। उहाँले पनि कमाउनुहुन्छ, इन्डिया जान्छु भनेर भन्नुभयो, उहाँले कमाएको पैसा चाहिँ तपाईँलाई दिनुहुन्न?
सबै मलाई त सबै हो।
दिँदै दिनुहुन्न, एक रुपियाँ उहाँले सबै सकेर आउनुहुन्छ।
नाइ नाइ नाइ, किन डराउने, खाएको पनि छैन, ल्याएको कमाइ खानु पनि छैन, केही गर्नु पनि छैन।
अनि आइसकेपछि रक्सी खाएर झगडा पनि गर्नुहुन्छ। मैले त्यही सबैले भन्नुभयो, एकजना हजुरले नै
अब मैले मात्रै भन्न नाइ कि गाउँको देख्ने मान्छे पनि त भन्छ त, मैले ढाँट्या पनि होइन के अरे।
सबै छोरीहरूलाई, सबै छोराछोरीहरूलाई चाहिँ तपाईँले त्यसरी नै पाल्नुभएको, एक्लै घरधन्दा चलाउनु भएको छ, श्रीमान हुँदाहुँदै पनि श्रीमानले केही पनि साथ दिनु भएन भन्नुभएको छ होइन। अब जे जस्तो भए पनि नैराश्यता तपाईँको मनमा आउनु एउटा स्वाभाविक पनि हो। सबैले आश देखाइसकेपछि तपाईँलाई एउटा नैराश्यता प्राप्त भएको छ, त्यो कुरालाई अगाडि नलिनु होला। सबैजना त्यस्ता हुँदैनन् पनि होला, सायद हामी पनि भोलि बिहान त्यस्तै पर्न सक्छौँ कि, अथवा सहयोग आएन अथवा तपाईँलाई सहयोग कसैले दिनु भएन भनेपछि हामीले आफ्नो तर्फबाट हामीले गर्ने सक् त हामीले पक्कै पनि गर्छौँ, तपाईँलाई नगर्ने होइन। तर मैले योभन्दा अगाडि धेरैचोटि आउन खोजेको, मेरो घर पनि यतै सुर्खेत भएको नाताले मैले धेरैचोटि आउन खोजेँ, तर त्यति बेला म तपाईँलाई केही सहयोग गरौँ अथवा तपाईँको दुःखलाई देखाएर कसैबाट सहयोग लिन सक्ने म सामर्थ्यको थिइनँ। अहिले म अलिकति थोरै भए पनि मैले तपाईँहरूसँग कुराकानी गरिसकेपछि कसैले दुःख सुखलाई सम्झेर सहयोग गर्नुहुन्छ, त्यो सहयोगलाई लिएर मात्रै आउन सक्ने भएको नाताले मात्रै म यहाँ छिरेको हो, नभए त म तपाईँको काममा अथवा तपाईँसँग कुराकानी गर्न पक्कै पनि आउने थिइनँ। यसमा अन्यथा नलिनु होला। हामीले पनि तपाईँको दुःखलाई देख्यौँ, दुःख देखिसकेपछि हामीले पनि महसुस गरेका छौँ यो सानो नाबालकलाई काखमा च्यापेर एउटा बालुवा निकालेर घरधन्दा चलाइराख्नु भएको छ भनेपछि कति गाह्रो हुन्छ, घरको अवस्था यस्तो छ। 7-8 जना छोरीलाई यो घरमा पाल्नु जोक पनि होइन कि एउटा कुनै मजाक पनि छैन। यस्तो अवस्था छ जहाँ चाहिँ सुत्ने एउटा ठिक छ, छत त छ, एउटा सुत्ने ठाउँमा कपडाहरू भइदिएको भए पनि सायद राम्रो निन्द्रा पर्थ्यो होला, तर यस्तो अवस्थामा बस्नु भएको छ। यो अवस्था हामीले तपाईँलाई सुर्खेतको झुप्रा खोलामा एउटा घर छ, त्यहाँबाट देखाइरहेका छौँ। नजिकै खोला, त्यही खोलामा बालुवा निकालेर आफ्नो घर पाल्दै हुनुहुन्छ, घर चलाउँदै हुनुहुन्छ, बच्चा बच्चीलाई हुर्काउँदै हुनुहुन्छ भने उहाँको दुःखलाई आज प्रस्तुत गरेका छौँ। यदि तपाईँ हेर्दै हुनुहुन्छ जस्तो अवस्थामा भए पनि यदि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने यो परिवारको लागि, यो सानो सानो भाइ बहिनीहरूको लागि चाहिँ तपाईँले सहयोग गरिदिनु होला। उहाँको केही नभए पनि यो घरको एउटा छानो मात्रै तपाईँको सहयोगले हाल्न सक्नुभयो भने तपाईँलाई धेरै धेरै पुण्य लाग्नेछ, त्यो पनि भन्न चाहन्छु। र एउटा यो सानो नाबालकको मुखमा एउटा मिठो गाँस पऱ्यो भने पनि एकदमै खुसी हुनेछ। यो कुरो हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ। यदि तपाईँले सहयोग गर्नुभएछ भने हामी फेरि पनि आउनेछौँ। उहाँ अहिले धेरै कुरा बोल्नेमा हुनुहुन्न, किनकि उहाँलाई चित्त दुखिसकेको छ। म उहाँसँग धेरै कुराकानी गर्न सक्दिनँ। तपाईँले हेर्नु भएको छ भने तपाईँले सहयोग गरिदिनु होला, यति अपिल गर्दै अहिलेलाई बिदा माग्छु। Thank you so much.